२०५८ सालमा स्थापना भएको मुलुकको सबैभन्दा कान्छो सुरक्षा संगठन सशस्त्र प्रहरी बलका अधिकांश कार्यालयको नाम सेनाकै जस्तो देवी देवताका नाममा राखिएको थियो। सेनामै जस्तो सशस्त्रमा गण, गुल्म र बाहिनी छन्। सरुवा भने सेना होइन, प्रहरीमा जस्तो व्यक्तिपिच्छे हुन्थ्यो। सशस्त्र प्रहरी बलले आफ्नो अर्धसैन्य भूमिकालाई कायम राख्न कार्यालयको नाम र सरुवा व्यवस्था नै परिवर्तन गरेको छ। देशभरमा उसका 36 गण र 56 गुल्म छन्, जसमध्ये 31वटा गणको नाम देवी देवताको नाममा राखिएको थियो। तर सशस्त्रले अहिले सबै गण, गुल्म र बाहिनीको नाम अङ्कका आधारमा राखेको छ। सशस्त्रले कार्यालयको नाम मात्रै परिवर्तन गरेको छैन, अधिकृतभन्दा तल्लो तहमा कार्यरत जनशक्तिको सरुवा सामूहिक रूपमा गर्ने व्यवस्था गरेको छ। अब व्यक्ति नभई सेनामा जस्तै गण तथा गुल्म नै सरुवा हुनेछ।
अब गणको नाउँ पनि कति देवी देवताको नाउँमा थियो, कति सीमा सुरक्षा कार्यालय भनेर गणकै सरहको कार्यालयहरू पनि थिए, कति अझ औद्योगिक सुरक्षा गण भनेर पनि थिए। यी सबै युनिटहरूको नाममा एकरूपता ल्याउन अनि हामीले यो नयाँ कन्सेप्टलाई युनिट सरुवा गर्ने कन्सेप्टलाई सजिलो बनाउन र एउटा यो फौजी सङ्गठनहरूको यो इन्टरनेसनल प्र्याक्टिस पनि यही हो। अहिले जुनसुकै देशको हेर्नुहोस्, देश विदेश सबैतिर हेर्नुहोस्, यो हाम्रो युनिट फौजी सङ्गठनको युनिटहरू चाहिँ अङ्कको आधारमा राखिएको पाइएको छ।
विगतमा एउटै जिल्लामा सीमा सुरक्षा लगायत सशस्त्रका अन्य इकाइहरूको नेतृत्व फरक फरक अधिकृतले गर्थे। जिल्लाभरिका इकाइको कमान्ड पनि एउटै अधिकृतले गर्ने व्यवस्था गरेको छ।
हाम्रो विपद जोखिम क्षेत्र छ, कहीँ चाहिँ के भने सुरक्षात्मक भनौँ न औद्योगिक क्षेत्र, औद्योगिक करिडोरको रूपमा रहेको क्षेत्र छ, त्यसमा कहीँ भिआइपीहरूको सुरक्षा दिनुपर्ने ठाउँहरू छन्, त्यो कुराहरू कहीँ नर्मल सेक्युरिटी गर्नुपर्ने छन्। यी कुराहरूलाई मध्यनजर गरेर युनिटहरूको रिलोकेट गर्नुपर्छ। यसको संरचना हुँदाखेरि के हुनुपर्छ, स्पेसलाइज्ड वेमा हुनुपर्छ। जस्तै आतङ्ककारी गतिविधि नियन्त्रण भन्यो, भोलि कहीँ आतङ्ककारी गतिविधि नियन्त्रण हुनका लागि चाहिँ के भने एउटा यस्तो चाहिँ दस्ता सबै प्रदेशमा रहनु पर्यो, जसले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा भएका कुराहरूलाई सशस्त्र प्रहरी बल खटिँदा चाहिँ के हुनु पर्यो, गर्न सक्नु पर्यो।
सुरक्षा संगठनको संरचना आवश्यकता अनुसार परिवर्तन गर्नु स्वाभाविक हो, तर संरचना परिवर्तनले सशस्त्र प्रहरी बलको भूमिका प्रभावकारी हुन्छ भनेर निष्कर्ष निकालिहाल्न भने हतार हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।